हेलो गाइजहरू, आज हाम्रो भाइले यहाँनिर कफी बनाउँदैछन्। यो चाहिँ के machine?
French press.
French press हो के के हो होइन? यसको नाम के हो फेरि? यत्रो एक्सपेन्सिभ पिचर।
पिचर। Milk pitcher.
यहाँनिर यस्तो एक्सपेन्सिभ कप, यसको प्राइस पनि 350। यहाँ कप यस्तो 215। कपहरू त टु मच एक्सपेन्सिभ हुँदो रहेछ गाइजहरू। यो चाहिँ कफी घोटे, यो कफीमा
यो चाहिँ हाम्रो एस्प्रेसो बनाएको।
ए, यसरी हो गाइजहरू। लाइट कम्ती भयो नि त, जे होस् यस्तै हो। अब यो घरमा बनाउने तरिका होइन यो चाहिँ। ए, कस्तो बास्ना मिठो प्रभु, म त यस्तै खाइदिउँ जस्तो लाग्छ आजभोलि त कफी गाइजहरू।
हल्का कपमा भयो भने मजाले झारिदिउँ भनेर।
ल हुन्छ, त्यसले समाउँदा नि भइहाल्छ। यसको एमएलहरू यहाँ लेखे हुँदो रहेछ नि त। धन्न तातोले पड्केर है।
केही हुँदैन यो, जति तातो हाले पनि चिसै तातै हालेर नि यसलाई फेरि पखालेर चिसो पारेर फेरि तातो हाले पनि केही हुँदैन कि यो।
ए ए ए
यो भयो होइन। ओइ, मैले त के प्लात्त फालेँ त।
टु
1 2 3 पछि।
ला, दुध ओभर भयो होला नि त,
होइन होइन, यसले फाल्यो कि पुरै। 3 4 5।
मुही पारे जस्तै रहेछ नि त। दुध जान लाग्यो, जान लाग्यो,
मेरोमा त्यस्तो साह्रो त हुँदैन थियो हौ, के भयो यो?
टु मच भयो जस्तो लाग्यो।
यसले पुछिदिउँ।
हुन्छ हुन्छ, एकछिनलाई अब धुनै पर्ने भयो। कफी खान नि साह्रो छ गाइजहरू
बाक्लो भयो,
भन्नाले
अलिकति बाक्लो भयो भन्नु खोजेको। यसरी घुमाउने यो
तनावै रहेछ है भाइ यो कफी खान पनि। बिचराहरू कफी खान गएकोलाई सम्मान चाहिँ गर्नुपर्छ मान्छेहरूलाई गाइजहरू।
भाँडाबाट बनाउँदा त अलिक गाह्रै छ नि, खासै राम्रो त बनाउन आउँदैन मलाई। खै
Not working, working working गाइजहरू।
यो भएन,
अलिअलि आकार त आयो घरमै पनि, तर यो दुध घोट्नु पुगेन जस्तो लाग्यो हो।
अलिकति पुगेन।
दुध
हेर्नु ल, होइन होइन, चाहिँ त्यो चाहिँ नहाल्नु ल, त्यसलाई कट,
फेरि नयाँ बनाउने
त्यसलाई चाहिँ कट भन्ने। यो चाहिँ
होइन,
मैले पनि नबनाएको धेरै भइसक्यो कि।
होइन बिग्रेको नि हाल्नुपर्छ त कहिलेकाहीँ।
ए
बिस्तारै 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 भोलि पर्सि रमाइलो हुन्छ, पछि धेरै जान्ने भएपछि रमाइलो हुन्छ क्या। थोरै थोरै दुधमा गर्नुपर्ने रहेछ क्या, अलिक भाँडो चाहिँ बरु ठुलै लिनुपर्ने थियो, त्यही भएर त अनि। ओ बिस्तारै बिस्तारै बिस्तारै। यो हजुरआमा जति सन्चो नभए पनि कुद्न चाहिँ कुदिरहनुहुन्छ क्या। यसबाट चाहिँ डाइरेक्ट हाल्नु नमिल्ने होइन, ए त्यस्तो पनि गर्नुपर्छ।
यो हल्का गर्नु पऱ्यो नि। अब चाहिँ बनी जाता। छ्या, के भएको धेरै
भइरह भइरह, जस घरमा पनि यत्तिको चाहिँ बनेकै हो नि त गाइज, हो कि भन्नु त?
जे होस् अलिक बाक्लो भयो।
दुध
होइन, फ्रथ अलिक बाक्लो भयो कि।
ल ठिक छ, भयो, दामी दामी गाइज। ल भाइ, लु लु, चेस गरौँ। ल, यो चाहिँ मेरो प्रभु धन्यवाद। ल लु।
ल।
लु आएर।
यसको टेक्स्चर चाहिँ कस्तो राम्रो भएछ, तर फ्रथ अलिक बाक्लो भयो। क्यापुचिनो चाहिँ हुन्थ्यो, यसलाई अलिक धेरै फ्लो दिएर।
तर ठिक छ, ठिक छ। होइन होइन, भयो, पकिन्छ। प्रभु धन्यवाद। अब यो त म तर स्वाद त मिठो छ त। आहा, स्वाद त मिठो हुँदो रहेछ नि त। गाइजहरू, स्वाद त खतरा छ त। स्वाद आइरहेको गाइजहरू।
स्वाद त एकदम आइरहेछ नि, आर्ट चाहिँ अलिकति।
लाज लाग्यो हाम्रो भाइलाई, लाज लाग्यो गाइजहरू।
हातै बसेन। पानीमा अलिक धेरै प्र्याक्टिस गर्नुपर्छ। प्याटर्न चाहिँ थाहा छ, तर अलि हाल्दाखेरि फ्लो पुग्दैन कि, सानो फ्लो जान्छ मेरो।
आर्टिस्ट, कफी आर्टिस्ट, ल।
जेपिटी आर्टिस्ट है म चाहिँ।
कफी, त्यो कफी बनाउने त कफी आर्टिस्ट त भन्दैन होला, अर्कै भन्छ होला।
बारिस्टा।
म फेरि एकदम ट्यालेन्ट छु है गाइज। कस्तो मिठो भएछ। मलाई आजकल फेरि चिनी हालेको केही चिज मन पर्दैन क्या। लु, thanks for watching guys हो।